प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छु है। आज म तिमीहरूको माझ चाहिँ लिमिट एन्ड कन्टिन्युटीका हिसाबहरू लिएर आएको छु। अब चाहिँ एसईई एक्जामिनेसन नजिक नजिक आइरहेको कारणले गर्दा तिमीहरूले यी हिसाबहरू एकदम राम्रोसँग बुझ्ने र प्र्याक्टिस गर्नुपर्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। र यहाँ यो भिडियो हेरेर बुझिसकेपछि यसलाई राम्रोसँग एकचोटि लेख्ने प्रयास गर, तिमीहरूले कहिले पनि बिर्सन्नौ भनेर मैले भन्छु। अब हामी धेरै ढिला नगरिकन अब हिसाब गर्नपट्टि लागौँ। हेर त, यो क्वेसन नम्बर 1 मा के भनेको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त, यो फङ्सन कन्टिन्युस छ अरे एट एक्स इक्वल टु 5 मा, को भ्यालु निकाल भनेर सोधेको छ। एमको भ्यालु निकाल्नुमा मैले यदि चाहिँ तिमीहरूलाई गरेर राखिसकेँ। हेर त, अब फङ्सनल भ्यालु भनेको choose x equal to 5, then f equal to कति हुने भयो? एफ 5 इक्वल टु एम हुने भयो। यो भ्यालु तिमीले फर्स्ट केस देखिहाल्यौ। अब यो फङ्सनल भ्यालु हो, यो लिमिटिङ भ्यालु हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, लिमिटिङ भ्यालुमा यसरी हामीले लिमिट लिएर गयौँ र यहाँ राख्नलाई कति राख्यौँ त? 5 माइनस 2 राख्यौँ। अब यस्तै गर्दै जाँदा कति भयो? 25 भयो, यहाँ 10 भयो, अब कति भयो? 3 भयो, यो कति भयो? 15 भयो, यहाँ 3 भयो, अब कति भयो? 5 आयो कि आएन? अब चाहिँ 5 आयो। अब तिमीहरूको कति भयो? अब फङ्सनल भ्यालु पनि तिमीहरूको एफ 5 इक्वल टु एम छ, यहाँ लिमिटिङ भ्यालु 5 आयो। अब we know that भन, we know that, यहाँ हेर, we know that function is continuous, CONTINU, continuous at x equal to 5। अब हेर है, फङ्सन कन्टिन्युस हुन्छ भने के हुन्छ त कुरो? अब एउटा फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु चाहिँ के हुन्छ? एक्स टेन्ड्स टु 5, यो फङ्सनल भ्यालु जहिले पनि के हुन्छ त? इक्वल हुन्छ। अब फङ्सनल भ्यालु कति आएको त? या फङ्सनल भ्यालुमा हाम्रो यहाँ 5 राख्यौँ, अनि लिमिटिङ भ्यालु पनि कति राख्यौँ त? यसमा हाम्रो 5 राख्दा एफ एक्स इक्वल टु कति आयो? 5 आयो। अब यसको भ्यालु त हामीले कति भयो? लिमिटिङ भ्यालुको हाम्रो एफ 5 इक्वल टु त एम छ नि, एफ 5 इक्वल टु एम छ हो र एम भयो। अब लिमिटिङ भ्यालुको भ्यालु कति आएको त? 5 आएको छ। Therefore the value of m equals to 5 के भयो? यो एन्सर भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हामी त के भयो त? एमको भ्यालु चाहिँ यसरी 5 आयो। ल अब हेर, अब क्वेसन नम्बर 2 को सल्युसन हेरौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 2 मा जाऊँ है त। क्वेसन नम्बर 1 हामीले गरिसक्यौँ। अब 2 मा जाँदा हेर त, function, this is the function, find the value of x where the function is discontinuous, where कुन पोइन्टमा चाहिँ डिस्कन्टिन्यू छ भनेर हामीलाई पत्ता लगाउनु पर्ने छ। अब त्यो पत्ता लगाउँदा कसरी पत्ता लगाउने भन्दा अब गिभन that the function भनेर हेरौँ है। अब given that the function, हामीले कुन फङ्सन लिँदैछौँ? हामीले फङ्सन लिँदैछौँ, गिभन that the function. हेर त, अब हाम्रो फङ्सन हो एफ एक्स इक्वल टु कति दिएको छ? यो 2x minus 1 upon के भयो? 2x minus कति दिएको? 3 दिएको छ। हेर है, अब यो फङ्सन कुन ठाउँमा डिस्कन्टिन्यू छ भनेर हामीलाई सोध्यो। हामीलाई सोधिसकेपछि हामीले के कुरा बुझ्नुपर्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, डिस्कन्टिन्युड हुन अनडिफाइन हुनुपर्छ। अनडिफाइन भनेको इन्फिनिटिभ आउने हो। इन्फिनिटिभ आउने भनेको कुनै पनि यस्तो फ्रेक्सनल टाइपको रिजल्टमा डिनोमिनेटरमा हामीले 0 निकाल्यौँ र न्युमरेटरमा चाहिँ कुनै पनि जुनसुकै नम्बर भए पनि त्यो फङ्सन चाहिँ अनडिफाइन हुन्छ। अनडिफाइन भयो भने डिस्कन्टिन्युटी हुन्छ। अब त्यसकारण हामीले यहाँ के सोध्न पर्यो त? यो फङ्सनमा सोध गर्दाखेरि एक्सको भ्यालु कति राख्ने हो भने डिनोमिनेटर जिरो हुन्छ है भनेर सोद्धाखेरि हेर त, यहाँ इजिली हामीले कुरो बुझ्छौँ, हेर्छौँ। यो 1 मार्क्सको क्वेसन पनि हो, त्यस कारणले गर्दा धेरै यसलाई हामीले टाइम धेरै लिन पनि हुन्न। अब हामीले के गरौँ? एक्सको ठाउँमा कति चुज गरौँ? अब चुज हामीले अब चुज कति गरौँ हेर। अब चुज एक्स इक्वल टु कति भयो यहाँ हेर। यहाँ थ्री निकाल्नलाई हामीले कति चुज गर्न पर्यो? एक्सको भ्यालु कति निकालौँ? अब एक्सको भ्यालु 3/2 निकालिदिउँ, जसले गर्दा टू टू काटिन्छ, थ्री हुन्छ। थ्री माइनस थ्री के हुन्छ? जिरो हुन्छ। माथि कुनै नम्बर हुन्छ, त्यसपछि त अनडिफाइन हुन्छ। Then अब हामीले then के भनौँ? Then we have भन्यौँ है, we have भनौँ है। We have हामीसँग के हुन्छ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? अब एक्सको ठाउँमा हामीले कति राख्यौँ? यो 3/2 राख्यौँ भनेपछि अब कति भयो? टू भयो, यहाँ 3/2 भयो, माइनस वान भयो। अनि त्यस पछाडि गएर हेर त कति हुन्छ? एक्सको ठाउँमा यहाँ त कति भइदियो? अब two into 3/2 भयो, माइनस थ्री भयो। हेर त, यो र यो क्यान्सल हुने भयो, माथि थ्री माइनस वान भयो, अनि तलतिर यो र यो डिनोमिनेटरमा थ्री माइनस थ्री भयो, अनि माथि टू भयो, तल जिरो भयो। अब के भयो? इन्फिनिटिभ भयो। Continuous is not continuous at x equal to 3/2 भनेको डिसकन्टिन्युस छ भनेको। हेर है, यो फङ्सन यस्तो रहेछ, बुझ तिमीहरूले। यसरी पनि हेरौँ न बुझ्ने कुरा। यो रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस हो। यहाँ यसरी हामीले हेरौँ होइन, यहाँ पनि यसरी हेरौँ, यसरी फङ्सन गएको छ होइन। यसरी फङ्सन गइरहेको छ भने अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो वा यसलाई वान, यसलाई बुझौँ टू बुझौँ होइन। अब यहाँ के छ? यो 1.5 निर यत्नै होला, यत्नैनिर 3/2 भनेको त 1.5 हो र यत्नैनिर फङ्सन डिसकन्टिन्युड रहेछ। कहाँ रहेछ भन्दा हेर, थ्री अपन कहाँनिर भयो त? यो 3/2 भनेको 1.5मा चाहिँ फङ्सन चाहिँ के रहेछ त? डिसकन्टिन्युज रहेछ है। डिसकन्टिन्यू रहेछ भने हामीले यसरी पत्ता लगाउने, यसरी गर्ने, हेर्ने, बुझ्ने है। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले क्वेसन नम्बर 2 पनि जान्यौँ। क्वेसन नम्बर 2 जान्यौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई मेटौँ, यसलाई मेटौँ र हामीले 3 4 गर्दै अगाडि बढौँ है त। लेफ्ट यो के भयो? यहाँ माइनस भएको भए लेफ्ट हुन्थ्यो, right hand limit, RIGHT, right hand limit, hand limit, limit of the function, of the function, of the function के गर्ने? Of the function fx at x equal to एमा चाहिँ यो राइट ह्यान्ड लिमिट हो भनेको। मैले तिमीहरूलाई कुनै पोइन्टमा के भनेको छु पहिलाको भिडियोमा? कुनै पोइन्टमा हामीले के गर्यौँ भने कुनै पोइन्टमा हामीले लिमिट कन्टिन्युटी छ कि छैन भनेर लिँदा त्यो पोइन्टभन्दा यतापट्टि ल्याउँदा पावरमा त्यो नम्बरको माथि जुन पोइन्टमा लिन्छौँ नि त्यसको हेडमा माइनस हुन्छ। राइट ह्यान्डमा लिन पर्यो, यो लेफ्ट ह्यान्डमा लिन पऱ्यो माइनस, राइट ह्यान्डमा लिन पर्यो भने त्यो नम्बरको माथिपट्टि प्लस हुन्छ भनेर मैले यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। यो कुरा तिमीहरूले बुझिसकेका छौ। अब यसै गरी 5 नम्बरमा मैले सोल्युसन बनाउँदा के भन्ने त? अब यहाँ 5 नम्बरको सोल्युसन बनाउँदाखेरि पनि अब what is the limit of this, यसको सोल्युसन मात्रै हेर, यो मैले बुझाइदिएँ डाइरेक्ट यही हो। यसको के भयो त भन्दाखेरि यसलाई left hand, LEFT, left hand limit, hand limit, left hand limit of the function of the के भयो, of the function के भयो, फङ्सन एफएक्स एट कतिमा, एट एक्स इक्वल टु एमा के भयो, यो लेफ्ट ह्यान्ड लिमिट हो भनेर भनेको। 5 4को एन्सर यहाँ देखिहाल्यो, 5को एन्सर यहाँ तिमीहरूले देखिहाल्यो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब 6मा के भनेको छ भने नि हेर, 6मा के भनेको छ, write the condition for the continuity of the function fx at x equal to a अरे। यो कन्टिन्युटी, यो फङ्सन एफ कुनै पनि फङ्सन एक्सको At the point x equal to एमा कन्टिन्युटी हुनको लागि के हुनपर्छ भनेर सोधेको हो। यसको सिक्सको एन्सर के हुनुपर्छ त? यसको फङ्सनल भ्यालु, प्रिय विद्यार्थी भाइ बहिनीहरू, फङ्सनल भ्यालु र यसको लिमिटिङ भ्यालु चाहिँ के हुन्छ त? यसको इक्वल हुनपर्छ। कुनै पनि फङ्सनमा कुनै पनि पोइन्टमा फङ्सन कन्टिन्युस हुनको लागि एउटा कुरा फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु चाहिँ इक्वल आउनुपर्छ भन्ने कुरा हो। यति लेख। हुन त जानेका छौ, कन्डिसन अनुसार हेर्ने हो भने left hand limit, right hand limit अनि फङ्सनल भ्यालु तिनटै आउने हो। तर left hand limit, right hand लिमिटको condition त्यहाँ छैन, क्वेसनमा मेन्सन छैन, गर्न पर्ने खालको छैन भने फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल आए पनि फङ्सन के हुन्छ त? कन्टिन्युस हुन्छ भनेर भनेको है। 6 नम्बरको पनि तिमीहरूले जान्यौ, यो पनि एन्सर बुझ्यौ, यो पनि एन्सर बुझ्यौ। अब मैले 7 नम्बरमा सिकाउँदैछु। Test whether the function fx equal to 1 upon x minus 2 is continuous at x equal to 2 or not भनेपछि यहाँ हेर, गिभन that the function कति छ यहाँ हेर है। अब fx equal to कति भयो? Fx equal to हाम्रो कति? 1 upon x minus 2 मा। अब x minus 2 मा फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन भनेर सोधेपछि त अब हामीले छ कि छैन भनेर सोद्धाखेरि यहाँ हेर, अब लिमिटिङ भ्यालु लिउँ न। अब हेर, यहाँ नाउ लिउँ। अब नाउ लिँदाखेरि लिमिट केमा लिने? एक्स टेन्ड्स टु टूमा भनेको छ, यो एफएक्स हो। अनि हामीले फङ्सन राख्दाखेरि लिमिट कसरी राख्ने? एक्स टेन्ड्स टु टू हो, यो 1 upon x minus 2 हो। अब लिमिटिङ भ्यालु, यो लिमिट लेख्न छोड, भ्यालु युज गर। टू माइनस टू भयो, यो भनेको वान अपन जिरो भयो, यो भनेको इन्फिनिटी आयो। देयरफोर के भयो त? The function कति भयो? The function fx is discontinued, DISCONTINUO, continuous at x equal to 2 भनेर हामीले के गर्नुपर्ने भयो त? लेख्न पर्ने भयो। अब हेर, अब यहाँसम्म हामीले लेख्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, 7 नम्बर तक तिमीहरूले जान्यौ होइन। अब हामी 8 नम्बरमा जाँदैछौँ। Will be the limiting value of any function if the left hand limit. अब हेर, कुनै पनि फङ्सनमा right hand limit are not equal, कुरा बुझ है। अब के भनौँ? गिभन that के भन? गिभन that, यहाँ बुझ, गिभन that के भनेछ? लेफ्ट ह्यान्ड लिमिट भनेको बुझिहाल्यो, लिमिट एक्स कुनै पोइन्टमा एक्स माइनस एफएक्स, यसै गरी लिमिट कति भयो? एक्स प्लस यो एफएक्स चाहिँ इक्वल छैन अरे। भनेपछि के यो इक्वल छैन? देयरफोर फङ्सन अब के भयो त? फङ्सन एफएक्स, देयरफोर एफएक्स भनेको function is not continuous, is not continuous, CONTINUOUS, continuous अरे। अब एटमा हामीले बुझ्न पऱ्यो, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैनन् भने के हुन्छ त? फङ्सन कन्टिन्युस हुँदैन। फङ्सन कन्टिन्युस हुँदैन भने फङ्सन चाहिँ डिसकन्टिन्युस हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, यी हिसाबहरू क्वेसन नम्बर 1 ग्रुप एमा पनि आउन सक्छन्। यो टाइपको क्वेसन ग्रुप सीमा पनि आउन सक्ने प्रबल क्वेसन हो। त्यस कारणले यिनी सबै क्वेसनहरू बहुत इम्पोर्टेन्ट छन्। यसलाई नछुटाइकन तिमीहरूले हेर, बुझ। म यस्तै भिडियो र एकदम महत्त्वपूर्ण क्वेसनको एन्सरसहित फेरि अर्को भिडियोमा भेट्ने छु। अहिलेलाई म तिमीहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद प्रिय विद्यार्थी भाइ बहिनीहरू।